जय मसीह तथा नमस्कार श्रोतावृन्द, आजको वचनको शीर्षक रहेको छ एकान्तमा प्रार्थना। पवित्र बाइबल धर्मशास्त्रको मर्कुसको पुस्तक 1 अध्यायको 35 पददेखि केही पदहरूमा यस्तो लेखिएको छ, बिहान उज्यालो हुनभन्दा धेरै अघि उठेर उहाँ बाहिर एकान्त ठाउँमा जानुभयो र त्यहाँ प्रार्थना गर्नुभयो। सिमोन र तिनीहरूसँग उनीहरू उहाँलाई खोज्दै गए। उहाँलाई भेटाएपछि तिनीहरूले भने, सबैले तपाईलाई खोजिरहेका छन्। तब उहाँले तिनीहरूलाई भन्नुभयो, आओ हामीहरू नजिकका अरू सहरहरूमा जाउँ र त्यहाँ पनि म प्रचार गर्न पाऊँ, किनकि यसैको निम्ति म आएको हुँ। अनि सारा गालिलमा तिनीहरूले सभाघरहरूमा प्रचार गर्दै र भूतहरूलाई निकाल्दै उहाँ हिँड्नुभयो। प्रिय श्रोतावृन्द, जब सृष्टिकर्ता परमेश्वर येशू ख्रीष्ट हुनभइकन धरतीमा आउनुभयो, उहाँले हाम्रो निम्ति विभिन्न उदाहरणहरू छोडेर जानुभयो। ती उदाहरणहरूमध्ये एक उदाहरण चाहिँ उहाँ सबेरै एकान्तमा प्रार्थना गर्नुहुन्थ्यो। हामीले अघि पढ्दै गरेको खण्डले यस्तो भनेको छ, मर्कुसको पुस्तक 1 अध्यायको 35-36 पदमा उहाँ बिहान सबेरै एकान्तमा गएर प्रार्थना गर्न थाल्नुभयो। चेलाहरू उठेर यताउता हेर्न हुँदाखेरि उहाँलाई नभेटाएपछि उहाँ त एका बिहानै उठ्नु भएर एकान्तमा प्रार्थना गर्नुहुन्छ भन्ने चेलाहरूले थाहा पाएको कारणले गर्दा चेलाहरूले उहाँलाई खोज्दै जानुभयो र एकान्तमा फेला पार्नुभयो। त्यसपछि चेलाहरूले उहाँलाई भन्नुभयो, सबैले तपाईलाई खोजिरहेका छन्, जाउँ गुरुज्यू। तर उहाँले भन्नुभयो, आओ हामीहरू नजिकका अरू सहरहरूमा जाउँ र त्यहाँ पनि म प्रचार गर्न पाऊँ। उहाँले क्रुसमा आफू बलिदान भइकन मानिसहरूको पाप क्षमा दिनको लागि मर्नु पर्ने मुख्य कार्य बाहेक उहाँको अर्को कार्य चाहिँ उहाँले स्वर्ग राज्यको विषयमा प्रचार गर्न हो भनिकन यस खण्डमा भनिएको छ। उहाँ प्रचार गर्न अघि प्रार्थनामा समय बिताउनु भएको हामी यस खण्डमा देख्दछौँ। प्रिय श्रोतावृन्द, जब मैले प्रभु येशूलाई मुक्तिदाता भनिकन चिने, त्यसपछि म भारतको मेघालय राज्यको शिलोङमा बाइबल तालिम गर्नको लागि गएँ। यो बाइबल तालिम सकेर नेपाल फर्केपछि खासमा मैले सिकेको ज्ञानबाट मण्डली स्थापना हुने कुराहरू भएन, यानि मैले पढेर पाएको बुद्धि ज्ञानबाट मानिसहरूलाई प्रभु येशू चिनाउने कुराहरू भएन। तर जब मैले बिहान बिहान प्रभु येशूको नाउँमा प्रार्थनामा समय बिताउँदथेँ, यो बिताएको समयको कारणले गर्दा मानिसहरू प्रभुमा आउन सुरु गर्नुभयो र मण्डलीको स्थापना पनि भयो। काठमाडौँ आएपछि भएको मण्डली स्थापना सम्बन्धी मलाई एउटा सम्झना आउँदछ। म त्यस समयमा बोडेमा स्कुल चलाएर बसिरहेको थिएँ र एक्कासी पवित्र आत्मा परमेश्वरले मलाई एका बिहानै उठाउन सुरु गर्नुभयो र म बोडेको एक गाउँबाट एका बिहानै 4 बजीतिर नै अलि मासतिरको जंगलमा गएर प्रार्थना गर्न सुरु गरे। जब मैले यस प्रकारले प्रार्थना के गर्न सुरु गरेको थिएँ, मेरो आफन्त नाता पर्ने व्यक्तिको श्रीमती जो बिरामी हुनुहुन्थ्यो, उहाँहरूले प्रभु येशूलाई चिन्न भएको थिएन र उहाँलाई निको पार्नको निम्ति मेरो नातेदारले धेरै प्रयासहरू गर्नुभयो, औषधि उपचारहरू गर्न भएको थियो, धामी झाँक्री लाउन भएको थियो, लगायत यी सबै कुराहरू गरिसक्नु भएको थियो र पनि उहाँको अवस्था अलिकति पनि निको नभएको कारणले गर्दा उहाँ मेरो नातेदार नेपाली सैनिकमा जागिरदार हुनुहुन्थ्यो। उहाँले मलाई एक दिन भन्नुभयो, यदि तपाईँको येशू सत्य हुनुहुन्छ र ख्रीष्ट येशूमा विश्वास गर्दा निको हुन्छ भने मेरो श्रीमतीलाई पनि तपाईँले निको पारिदिनुहोस् भनिकन उहाँले अनुरोध गर्न सुरु गर्नुभयो। र यो अनुरोध चाहिँ मैले जब एकान्तमा एका बिहानै प्रार्थना गर्न सुरु गरेको थिएँ र त्यसपछि मैले उहाँलाई तपाईँको श्रीमती पहाडबाट झिकाउनुहोस् न त भनिकन भनेपछि उहाँले आफ्नो श्रीमती लगायत बालबच्चा सबैलाई झिकाउन भयो र हामी बोडेको एउटै घरमा बस्न सुरु गर्यौं र उहाँलाई हामीले प्रार्थना पनि गर्न सुरु गर्यौं र उहाँ दिदी पूर्ण रूपमा निको हुनुभयो। प्रभु येशूले उहाँ दिदीलाई पूर्ण रूपमा चंगाई गर्नुभयो। यस चंगाईपछि पूर्ण परिवारले प्रभु येशूलाई मुक्तिदाता भनिकन विश्वास गर्नुभयो। त्यसपछि यही परिवारले अरू मानिसहरूलाई पनि उहाँ प्रभु येशू सत्य हुनुहुन्छ भनिकन गवाही दिन थाल्न भएपछि अरू मानिसहरू पनि प्रभुमा आए र त्यस प्रकारले मण्डलीको स्थापना भयो। र प्रिय श्रोतावृन्द, एका बिहानैको एकान्तको प्रार्थनामा मैले शक्ति देखेँ, त्यहाँ मण्डली स्थापना भयो। धेरै मानिसहरूले मण्डली स्थापना गर्नको निम्ति विभिन्न प्रकारको सिद्धान्तहरू अपनाउनु पर्छ भनेर सिकाइराख्नु भएको हुन्छ।
ती सिद्धान्तहरूले पनि केही सहायता त निश्चय नै गर्दछ। तर प्रिय श्रोतावृन्द, मानिस शरीरभित्र बसेको एक आत्मा हो र उहाँ आत्मालाई जित्नको निम्ति आत्माबाट नै कामहरू भएको हुन पर्दछ। र जबसम्म मैले आत्मिक प्रकारले प्रभुको काम गर्न सुरु गरिन तबसम्म मैले मण्डली स्थापना भएको पाइन। र प्रिय श्रोतावृन्द, एकान्तको प्रार्थनामा शक्ति छ, साथै एका बिहानैको एकान्तको प्रार्थनामा शक्ति छ भनिकन पवित्र बाइबल धर्मशास्त्रले बताउँदछ। र सृष्टिकर्ता परमेश्वर येशू ख्रीष्ट हुनभइकन धरतीमा आउनुहुँदाखेरि उहाँ स्वयं पनि एका बिहानै एकान्तमा प्रार्थनामा बिताउनु भएको हामी पाउँदछौँ। र यो खण्डलाई मैले पढिसकेको छु र फेरि पनि पढिदिनेछु। र यो खण्ड हुनेछ मर्कुसको पुस्तक 1 अध्यायको 35 पद। बिहान उज्यालो हुनुभन्दा धेरै अघि उठेर उहाँ बाहिर एकान्त ठाउँमा जानुभयो र त्यहाँ प्रार्थना गर्नुभयो। प्रिय श्रोतावृन्द, सृष्टिकर्ता परमेश्वरले बिहान सबेरै उज्यालो हुनुभन्दा अघि उठ्न भइकन गएर एकान्तमा प्रार्थना गर्नुभयो भने तपाईले पनि यसै गर्न पर्दछ। कारण प्रभु येशूले तपाई र मलाई त्यो उदाहरण सिकाउनको निम्ति उहाँले कति कुराहरू गरेर जानुभयो जो चेलाले सिक्न पर्दथ्यो, साथै हामी धेरै पछि भएका चेलाहरूले पनि सिक्न पर्दछ। र प्रिय श्रोतावृन्द, मलाई एकान्तको प्रार्थना साह्रै मन पर्दथ्यो। र जब म स्कुलमा शिक्षक भएर काम गरिरहेको अवस्था थियो, त्यस्ताका शनिबार र आइतबारको दिन बिदा हुँदथ्यो। यस समय म शनिबारको दिन चर्च गइकन आइतबार फुर्सदमा एयरपोर्टको नजिकमा रहेको जंगलभित्र म एकान्तमा प्रार्थना गर्न जाँदथे त कहिले गोदावरीको जंगलमा म प्रार्थना गर्नको लागि जाँदथे। र यो प्रार्थनाको समय प्रभु येशूसँग साह्रै मिठो संगतिको समय बित्दथ्यो। एक पटकको कुरा हो, पवित्र आत्मा परमेश्वरले मलाई आत्माबाट प्रार्थना गर्नको लागि अगुवाई गर्नुभयो। म त्यस समय एयरपोर्ट नजिकको जंगलभित्र प्रार्थना गरिरहेको थिएँ र मैले अन्य भाषामा करिब 1 घण्टा जति प्रार्थना गरिसकेपछि मैले त्यहाँ सराक सुरुक आवाजहरू सुने र मैले प्रार्थना छोट्याएर आमेन के भनेको थिएँ। मैले त्यहाँ त मलाई वरिपरि मानिसहरूले घेरिसकेका रहेछन्। ती मानिसहरू को थिए मलाई थाहा भएन, तर ती मानिसहरूले मलाई घेरेका थिए र ती मानिसहरू पनि छक्कै परिरहेका थिए कि मैले के गरिरहेको छु र म को हुँ भन्ने पनि उनीहरूलाई लागेको हुन पर्दछ। ती मानिसहरू असल मानिसहरू थिए या कुलतमा लागेका मानिसहरू थिए म भन्न सक्दिन, तर ती मानिसहरूले मलाई आक्रमण गर्ने जस्तो गरेर हेरेपछि मैले आफ्नो खुट्टाको छेउमा भएको एउटा ढुङ्गालाई हातमा टिपे। त्यसपछि म फटाफट हिँडे। ती मानिसहरूमध्ये कसैले पनि मलाई आक्रमण गर्ने आँट गरेनन् र त्यसपछि म बाहिरी बाटोमा निक्ले र एकान्तमा प्रार्थना गर्नको लागि म त्यस जग्गामा फेरि फेरि गइन। र प्रिय श्रोतावृन्द, त्यस ताका नै म आत्माबाट पूर्ण रूपमा भरिएको व्यक्ति थिएँ। र तपाईले जीवनमा केही कुराहरू छुटाइराखेको महसुस गरिराख्नु भएको छ भने पवित्र बाइबल धर्मशास्त्रले तपाईलाई यो कुराहरू स्पष्ट सिकाउँछ कि तपाई एका बिहानै सबेरै उठ्न होस् र एकान्तमा प्रभु येशूसँग प्रार्थनामा बिताउन होस् र तपाईले प्रभु येशूलाई आफ्नो सबै अवस्थाका आवश्यकताहरू पनि त्यस समय जाहेर गर्न सक्नुहुन्छ। साथै प्रिय श्रोतावृन्द, तपाईलाई भविष्यमा चाहिने कुराहरू पनि तपाईले सर्वशक्तिमान परमेश्वरलाई, राजाहरूका महाराजालाई, प्रभुहरूका महाप्रभुलाई येशू ख्रीष्टको नाउँमा बताउन सक्नुहुन्छ र तपाईको हरेक अवस्था त्यस ठाउँमा लगिकन प्रभुलाई बताइकन तपाई ती कुराहरूबाट विजय बन्न सक्नुहुन्छ। र प्रिय श्रोतावृन्द, मैले दक्षिण कोरियाको विश्वासीहरूको विषयमा सुनिरहेको थिएँ। हाम्रै नेपालबाट कति दाजुभाइ दिदीबहिनीहरू जो कोरियामा काम गर्न जानुभयो यानि कन्फरेन्स एटेन्ड गर्नको लागि जानुभयो, उहाँहरूले भन्नुभएको कुरा चाहिँ दक्षिण कोरियाका विश्वासीहरू अफिसबाट बिदा लिइकन 1 महिना 1.5 महिना उहाँहरू गुफामा प्रार्थना गर्न जान्छन्, यानि प्रभु येशूसँग एकान्त समय बिताउन जान्छन् भनेर पहिलोपल्ट मैले सुन्दाखेरि मलाई छक्कै लाग्यो। मलाई प्रभुसँग 1 घण्टा समय बिताउन पनि गाह्रो पर्दथ्यो। कतिखेर 1 घण्टा बित्ला भन्ने जस्तो मलाई सुरु सुरुमा हुँदथ्यो भने यी मानिसहरूले 1 महिना 1.5 महिना प्रभुसँगको संगतिमा कस प्रकारले आनन्द लिन्छन् भन्ने जस्तो मलाई लाग्दथ्यो। तर जब मैले एकान्त समयमा प्रभुसँग समय बिताउन सुरु गरे, बानी बसाए, शरीरलाई जित्दै गए, प्रिय श्रोतावृन्द, एकान्तमा प्रभुसँग समय बिताउनु चाहिँ बोरको विषय नभइकन यो त आनन्दको विषय पो रहेछ र आनन्द पनि यति साह्रो आनन्दको विषय हुँदछ कि यो आनन्द संसारमा कुनै कुराले पनि हामीलाई दिन सक्दैन। त्यसै कारणले होला प्रभु येशूले एकपटक भन्नुभयो, म तिमीहरूलाई शान्ति दिँदछु र यो शान्ति चाहिँ संसारले दिने जस्तो शान्ति होइन र यो शान्ति चाहिँ पैसाले यानि कुनै पनि कुराहरूले दिने जस्तो शान्ति होइन भनिकन प्रभु येशूले एकपटक भन्नुभयो। र प्रिय श्रोतावृन्द, हामी एउटा भजन पनि गाउँछौँ, म मेरो शान्ति तिमीहरूलाई दिँदछु। त्यो शान्ति पैसाले दिन सक्दैन, त्यो शान्ति संसारको कुनै पनि कुराले दिन सक्दैन भनिकन हामी गाउने गर्दछौँ। र प्रिय श्रोतावृन्द, जब तपाई एकान्तमा प्रभु येशूसँग समय बिताउन जानुहुन्छ, त्यस समय तपाईको हृदयमा उहाँ तपाईको अघि हुनुहुन्छ र उहाँले तपाईले भन्नुभएको कुरा सुनिराख्नु भएको छ र उहाँसँग तपाईले संगति गरिराख्नु भएको छ भन्ने सत्यता तपाईले थाहा गरेको हुनपर्छ। तपाईको शरीरले चाहिँ तपाई व्यर्थमा बरबराइराख्नु भएको छ भन्ने जस्तो भानहरू गराउँदछ, तर तपाई बिस्तारै बिस्तारै आफ्नो शरीरबाट निक्लिकन तपाई आत्मामा हुन पर्दछ। पवित्र बाइबल धर्मशास्त्रले एउटा मानिस शरीर, प्राण र आत्मा यी तीनवटा कुराबाट बनिएको छ भनेर बताएको छ। र पवित्र बाइबल धर्मशास्त्रले शारीरिक मान्छे र आत्मिकी मान्छे पनि भनेको छ। शरीरमा भएका सबै संवेगहरू चाहिँ प्राण हो। प्रिय श्रोतावृन्द, जब प्राणले शरीरतिर जरा गाडेको हुन्छ र यस अवस्थामा शरीरका कुराहरूलाई मात्र प्राणले विश्वास गर्दछ र यस अवस्थामा एक व्यक्ति प्रभु येशूसँग एकान्त समय बिताउन गएको खण्डमा यो व्यक्तिले साह्रै बोर महसुस गर्दछ, कारण आत्मिकी कुराहरू चाहिँ आत्माबाट बनिएको हुन्छ र शरीरको लागि चाहिँ यो निरस हुन्छ, सुक्खा हुन्छ, उजाड हुन्छ। तर प्रिय श्रोतावृन्द, आत्मा बलियो भएर गएको छ भने प्राणले आत्मातर्फ जरा गाडेको हुन्छ र यस अवस्थामा आत्माले चाहिँ प्रभु येशू हुनुहुन्छ र उहाँ तपाईसँगै हुनुहुन्छ र तपाईको कुरा सुनिराख्न भएको छ र तपाईले पनि उहाँको कुरा सुनिराख्न भएको छ भन्ने कुराहरूको अर्थ लगाउन थाल्दछ। यस अवस्थामा तपाईले प्रभु येशूसँग जो समय बिताउनुहुन्छ, यो समय अर्थविहीन नभइकन तपाई आत्मामा चिल झैं माथि माथि उड्न सुरु गर्नुहुन्छ र यही कुरामा चाहिँ तपाईले अनन्त शान्ति उपभोग गर्न सुरु गर्नुहुन्छ। र एक व्यक्तिले महिनौ यानि सदा सर्वदा उहाँसँग समय बिताउन सक्ने, संगति गर्न सक्ने अवस्थामा त्यो व्यक्ति पुग्दछ। र प्रिय श्रोतावृन्द, तर एउटा व्यक्तिको प्राणले शरीरतर्फ जरा गाडेको छ, शरीरबाट उसले सबै कुराहरू लिइराखेको अवस्था छ भने शरीरले चाहिँ पाँचवटा इन्द्रियमा भर पर्दछ। देखेका कुराहरूलाई विश्वास गर्दछ, सुनेका कुराहरूलाई विश्वास गर्दछ, सुँघेका कुराहरूलाई विश्वास गर्दछ, छोएका कुराहरूलाई विश्वास गर्दछ र चाखेका कुराहरूलाई विश्वास गर्दछ। र शरीरले चाहिँ यी पाँचवटा इन्द्रियबाट विश्वास लिने भएको कारण जब प्राण शरीरमा जरा गाडेको अवस्था छ, प्राणको बोटले चाहिँ शरीरबाट अन्नपात लिइरहेको अवस्था छ भने यो व्यक्तिले प्रभु येशूसँग एकान्त समय बिताउँदा साह्रै बोर महसुस गर्नुहुन्छ र आँखा चिम्लन चाहिँ यो व्यक्तिको लागि साह्रै दुर्भाग्यपूर्ण समय हुँदछ। कारण आँखा चिम्लन बित्तिकै यो व्यक्तिले यानि यो व्यक्तिको प्राणले अन्धकार बाहेक केही देख्दैन, साथै यो व्यक्तिलाई साह्रै निरस भएर आउँदछ। प्रभु येशूले सबैरै पितासँग एकान्तमा समय बिताउन भयो। प्रभु येशूले पितासँग रातभरि पनि सँगै समय बिताउन भयो। प्रभु येशूले पितासँग दिनमा पनि समय बिताउन भयो। तपाईलाई सबै कुराहरू पुगेको खण्डमा के गरी समय बिताउन चाहनुहुन्छ भनेर सोधिएको खण्डमा त्यो व्यक्तिले यस्तो उत्तर दिन होला, म मेरो श्रीमतीलाई लिएकन रिसोर्टमा जाने थिएँ र दिनभरि श्रीमतीसँग संगत गर्दै यानि सँगै बसेर म समय बिताउने थिएँ भनिकन एक व्यक्तिले यो प्रकारको उत्तर दिन सक्नुहोला। तर प्रिय श्रोतावृन्द, यी गरिसकेका व्यक्तिहरूलाई तपाईले सोध्नुहोस् कि यी सबै कुराहरूमा पनि जिन्दगी छ त? तपाईले साह्रै आनन्द प्राप्त गर्नुभयो त? तपाईले साह्रै शान्ति महसुस गर्नुभयो त?
भनिकन यदि तपाईले प्रश्न गर्नुभएको खण्डमा उनीहरूले तपाईलाई यो उत्तर दिन सक्नुहुन्छ, ती कुराहरूमा पनि खासै जिन्दगी चाहिँ रहेनछ। मैले सोचे जस्तो आनन्द, मैले सोचे जस्तो शान्ति, मैले सोचे जस्तो मनोरञ्जन मैले गर्न सकिन भनिकन ती व्यक्तिहरूले पनि उत्तर दिएलान्। एक पटक इजरायलमा एकजना साह्रै धनाढ्य, साह्रै प्रसिद्ध एक राजा थिए। उनको नाम सोलोमन थियो। उनले 700 जनासँग त बिहा गरे र 300 रखौटी थिए र उनको दरबारमा सुनका खम्बाहरू थिए र उनले गर्नुभएको मोज मस्ती हेर्नको लागि छिमेकी मुलुकका शासकहरू उहाँ भएकोमा आउने गर्दथे। र प्रिय श्रोतावृन्द, पछि गएर यो व्यक्तिले संसारमा गरिने सबै कुराहरू व्यर्थै व्यर्थ रहेछ र हावालाई खेदे जस्तो रहेछ भनिकन उहाँले व्यक्त गर्नुभयो। प्रिय श्रोतावृन्द, मानिस अन्य कुनै पनि कुराहरूको लागि बनाइएको होइन। मानिस सृष्टिकर्ता परमेश्वरको यानि प्रभु येशूको महिमाको निम्ति बनाइएको हो। र जबसम्म सृष्टिकर्ता परमेश्वरलाई येशू ख्रीष्टको नाउँमा एक व्यक्तिले चिन्नुहुन्न र येशू ख्रीष्टको नाउँमा एक व्यक्तिले सृष्टिकर्ता परमेश्वरसँग संगति गर्न सुरु गर्नुहुन्न, यस अवस्थासम्म एक व्यक्ति कुनै पनि अवस्थामा रहेर पनि त्यो व्यक्ति खुसी हुन सक्नुहुन्न। उहाँले अब मैले जिन्दगीको पूरा कोर्समा हिँडे भनेर भन्न सक्नुहुन्न। तर कसैले त्यसरी भन्नु भएको खण्डमा पनि उहाँले सत्य बताउनु भएको हुँदैन। कुनै कुनै उच्च पदमा पुग्नु भएको व्यक्तिहरूको अन्तर्वार्ता सुन्दाखेरि उहाँहरूले यस प्रकारले उत्तर दिनुहुन्छ, मैले आफ्नो जिन्दगीको पूर्ण कोर्स उपभोग गरे, म साह्रै सन्तुष्टि छु भनेर भन्न भए पनि प्रिय श्रोतावृन्द, त्यो व्यक्तिले सत्य बताएको हुँदैन, किनकि हामीलाई थाहा छ हाम्रो हृदयले जहिले पनि अरू ज्यादा भनेर सोचिरहेको हुन्छ। साइकल हुनेले मोटरसाइकलको चाहना गर्छ र मोटरसाइकल हुनेहरूले कारको चाहना गर्नुहुन्छ र कार हुनेले त्यसभन्दा अझ महँगो गाडीहरूको चाहना गर्नुहुन्छ र त्योभन्दा महँगो गाडीहरू पाइसक्नु भएपछि एक व्यक्तिले हेलिकप्टरको चाहना गर्न सुरु गर्नुहुन्छ, हेलिकप्टर हुनेले जेटको चाहना गर्न सुरु गर्नुहुन्छ र यस प्रकारले मानिसको चाहना बढ्दै जाँदछ। मानिसको चाहना सीमित छैन। तर पवित्र बाइबल धर्मशास्त्रमा जब मानिसको चाहनाले सृष्टिकर्ता परमेश्वरलाई येशू ख्रीष्टको नाउँमा चिन्न हुन्छ, सम्बन्ध गाँस्न हुन्छ र संगति गर्न सुरु गर्न हुन्छ, यस अवस्थामा चाहिँ एक व्यक्तिले अब चाहिँ मेरो चाहना पूर्ण भयो भनेर भन्न सक्नुहुन्छ। मलाई एकजना प्रभुमा हुन भएको दाईले एउटा व्यक्तिलाई अलि परे उभिन भएको अवस्थामा देखाउँदै चिनाउँदै हुनुहुन्थ्यो। यो व्यक्ति अरबौंपतिको छोरा हो, यानि अरबौंपति हो, तर यो व्यक्तिले आफ्ना सारा सम्पत्ति बेच्न भइकन प्रभु येशूको नाउँमा एउटा पानी जहाज किनिदिएर उहाँ चाहिँ एक फकीर जस्तो भएर हिँड्नुहुन्छ भनेर बताइराख्नु भएको थियो। र प्रिय श्रोतावृन्द, मैले त्यस समय जिन्दगीको उद्देश्य चाहिँ धन कमाउने हो, मान कमाउने हो वा संसार हात पार्ने हो नै सम्झिरहेको थिएँ। म एक इसाई थिएँ, यद्यपि मैले जीवनको उद्देश्य पूर्ण रूपमा बुझेको थिइनँ र मेरो मनमा जिज्ञासा आयो किन त्यो दाइले त्यसो गर्नुभयो होला। साथै अर्को जो दाई जसले उहाँको विषयमा मलाई परिचय दिँदै हुनुहुन्थ्यो, उहाँ पनि त्यो अवस्थामा आइपुग्नु भएको व्यक्ति हुनुहुन्न थियो रहेछ। उहाँले त्यो दाईलाई देखाएर के मूर्ख मानिस रहेछ, त्यत्रो पैसाले त इन्जोय गर्नु नि भनेर मलाई फ्याट्टै भन्नुभयो। तर प्रिय श्रोतावृन्द, जब एक व्यक्तिले जीवनको उद्देश्य चाहिँ संसार हात पार्नु होइन रहेछ, कारण हामी आमाको गर्भबाट नाङ्गै शरीर लिएर आएका हुँदछौँ र जब हामी धरती छोडेर जाँदछौँ हामी नाङ्गो शरीर पनि लिएर जान सक्दैनौँ भने हामीले कमाएको यानि प्राप्त गरेको कुराहरू त झन कुनै पनि चिजहरू हामी लिएर जान सक्दैनौँ भन्ने हामीले आफ्नो आँखाले देखेका छौँ र त्यही अवस्था हाम्रो पनि हुनेछ। यद्यपि हामी संसारमा झुकिएका मानिसहरूको विचारहरू सुनिकन संसार हात पार्न खोज्दछौँ, आत्मिक कुराहरूलाई कमसल रूपमा ठान्दछौँ र शारीरिक कुराहरूलाई बढी बढाउ दिँदछौँ। यस अवस्थामा प्रिय श्रोतावृन्द, एक व्यक्तिले आफ्नो गन्तव्य वा आफ्नो जीवनको अर्थ गुमाएको अवस्था हुँदछ। तर जब तपाईले यथार्थलाई चिन्नुहुन्छ र तपाईको त्यो झुटो विचारबाट तपाई स्वतन्त्र हुनुहुन्छ। प्रभु येशूले यूहन्नाको पुस्तक 8 अध्यायको 32 पदमा भन्नुभयो, सत्य तिमीहरूले थाहा पाउनेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र बनाउनुहुनेछ। र प्रिय श्रोतावृन्द, यस अवस्थामा तपाईको प्राणले शरीरतर्फ जरा नहालिकन आत्मातर्फ जरा हाल्नेछ। यस अवस्थामा तपाईले प्रभु येशूसँग एकान्तमा सबेरै समय बिताउन सक्नुहुन्छ र प्रभुसँग तपाईले साथी गर्न सक्नुहुन्छ। धेरै मानिसहरूले मैले किताबसँग साथी गरेको छु, किताबलाई साथी बनाएको छु भनिकन भन्ने गर्नुहुन्छ। यो सुन्दा खुसी पनि लाग्छ, यो नराम्रो कुरा होइन। तर किताब भन्दा पनि तपाईले प्रभु येशूसँग विश्वासमा यस प्रकारले साथी हुन भएको खण्डमा तपाईले पृथ्वीमा नै स्वर्गको अनुभव गर्न सक्नुहुन्छ। स्वर्गमा पाइने आनन्द यहीँ पृथ्वीबाट नै तपाईले उहाँसँग एकान्तमा समय बिताउन थाल्न भएपछि अनुभव गर्न सक्नुहुन्छ। र जबसम्म तपाईको प्राण शरीरतर्फ लागेको हुन्छ, तपाईले कुनै पनि कुराहरू शरीरमा गर्न भएन भने तपाईलाई असाध्यै बोर लाग्दछ। त्यसै कारण त कोही मानिस भिडियो गेम नखेलिकन एकछिन पनि रहन सक्दैनन्, यानि टिभी त्यो व्यक्तिले खोलेकै हुन पर्दछ, कि चाहिँ पत्र पत्रिका समातेकै हुन पर्दछ, कि चाहिँ त्यो व्यक्ति कोही मानिससँग कुराकानी गरेकै हुन पर्दछ। ऊ केही नगरिकन चाहिँ बस्नै सक्दैन। र यो अवस्थालाई चाहिँ पवित्र बाइबल धर्मशास्त्रले हाम्रो प्राणले शरीरतिर मन लगाएको अवस्था हो। तर प्रिय श्रोतावृन्द, जब तपाईले आत्मातर्फ मन लगाउनुहुन्छ, तपाई एक्लै हुनुहुँदाखेरि पनि एक्लो छुइन भन्ने तपाईलाई महसुस हुन्छ। तपाईले आत्माद्वारा प्रभुसँग कुराकानी गर्न सुरु गर्नुहुन्छ र प्रभु येशूले एकान्तमा तपाईसँग कुराकानी गर्नको लागि पर्खिराख्नु भएको छ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।